So hello and welcome to Sky Educourse. It's me Sky again representing Sky Educourse. I'm welcoming you to Marks Booster series of Kinematics class 11 Physics. ठिक, हामीले मार्क्स बुस्टर सिरिजमा के के गरिसकेका छौँ त? भेक्टरको सबै गरिसकेका छौँ, अस्मिता पब्लिकेसनबाट सल्युसन एज वेल एज के भन्छ त्यसको थ्योरी पनि गरिसक्यौँ र काइनेमेटिक्सको थ्योरीको भिडियो अलरेडी पब्लिस भइसकेको छ। ठिक, ओके। अनि तिनीहरूको नोट्स चाहिँ कहाँ अभाइलेबल छ? नोट्स चाहिँ हाम्रो वाट्सएप ग्रुपमा अभाइलेबल छ। नोट्स अभाइलेबल छ हाम्रो वाट्सएप ग्रुपमा। ठिक, वाट्सएप ग्रुप जुनको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु र एउटा सानो रेजिस्ट्रेसन फर्म पनि होला तलतिर, त्यो रेजिस्ट्रेसन फर्म पनि प्लिज भर्नु होला। फ्री छ एकदम, केही पैसा लाग्दैन, त्यो रेजिस्ट्रेसन फर्म चाहिँ फ्रीमा भर्नु होला। ठिक, आज चाहिँ हामी के गर्छौँ त यहाँ काइनेमेटिक्सको न्युमेरिकल गर्नेवाला छौँ। यसमा चाहिँ के के हामी त्यो कभर गर्नेवाला छौँ त अब्लिक प्रोजेक्टाइलको न्युमेरिकल, होराइजेन्टल प्रोजेक्टाइल र मोसन इन वान डाइमेन्सनको न्युमेरिकल्स। र न्युमेरिकल्स मात्रै होइन, यसमा हामी गिभ रिजनको क्वेसन पनि गर्नेवाला छौँ। ठिक, यसमा हामी गिभ रिजनको क्वेसन पनि गर्नेवाला छौँ। त्यो जति पनि गिभ रिजन छ सेटमा सबैको हामी सल्युसन गर्छौँ। ओके, ल let's start. Okay, सबैभन्दा अगाडि हेर यहाँ के छ। If the distance traveled by a body is given by यहाँ x equals to at plus bt square छ, x equals to at plus bt square, then what will be the acceleration of the body? मैले तिमीहरूलाई अब पहिला एकचोटि जेनरल एउटा थ्योरी दिइदिन्छु ल, पहिला पख ल सबैको, ठिक, पख सबैको यो थ्योरी त थ्योरी प्रोभाइड नै गरिदिएको थियो पहिला पनि, तर पनि एउटा तिमीहरूलाई म एकचोटि थ्योरी भनिदिन्छु। जस्तै हामीसँग के के थियो त फर्मुलासहरू, ठिक, त्यो फर्मुलासहरू हेर हामीसँग हेर प्रोजेक्टाइल हेर ल, सबैभन्दा अगाडि टक्कसँगले र फर्मुला रिभाइज गरिहालौँ पहिला। यो प्रोजेक्टाइल थियो, ठिक, जसको इनिसियल भेलोसिटी के थियो, यु थियो, र एङ्गल कति बनाएको थियो त्यसले थिटा बनाएको थियो। यस्तो थियो भने युएक्स कति आइरहेको थियो हाम्रो, युएक्स आइरहेको थियो u cos theta by resolution of vector, र माथितिरको भेक्टर के आइरहेको थियो, uy equals to u sine theta आइरहेको थियो। ठिक, uy equals to कति आइरहेको थियो हाम्रो, u sine theta आइरहेको थियो, राइट। ओके, अनि यो जुन म्याक्सिमम पोइन्ट छ एच म्याक्समा के हुँदै थियो त हाम्रो, यो पोइन्टमा गएर यो माथितिरको जुन यो युआई छ, यो युआई चाहिँ कति भइहाल्थ्यो त, जिरो भइहाल्थ्यो। यो अब यहाँदेखि चाहिँ कति तलको ग्राभिटीको इन्फ्लुएन्समा मात्र खस्न थाल्थ्यो, नेट युआई जिरो हुन्थ्यो। हालाकि युआई त कहिले पनि जिरो हुँदैन, त्यसलाई चाहिँ कसले क्यान्सल गर्थ्यो त, जिटीले क्यान्सल गरिरहेको थियो भन्न खोजेको। ठिक, यसमा हाम्रो फर्मुलाजहरू के के थियो त, हाम्रो एउटा थियो टाइम अफ फ्लाइटको फर्मुला, राइट। टाइम अफ फ्लाइटको के फर्मुला थियो हामीसँग, time of flight equals to we have formula 2u sine theta upon g। ठिक, टाइम अफ फ्लाइटको फर्मुला के थियो, 2u sine theta upon g थियो। अनि त्यसपछि अरू के थियो, अर्को थियो हामीसँग एच म्याक्स। एच म्याक्स निकाल्ने फर्मुला थियो। एच म्याक्स निकाल्ने के थियो, u square sine square theta divided by 2g। ठिक, यो फर्मुला थियो हामीसँग। अनि त्यसपछि अर्को के थियो हामीसँग फर्मुला, अर्को थियो हामीसँग रेन्ज निकाल्ने। ठिक, रेन्ज थियो कति थियो, रेन्ज थियो हामीसँग u square sine 2 theta divided by g। यो थियो हामीसँग रेन्ज निकाल्ने फर्मुला, राइट। ल, range equals to u square sine 2 theta divide by g भइहाल्यो। अनि यसमै धेरै अर्को क्वेसन्सहरू पनि बन्थ्यो, राइट। ओके, अनि त्यसपछि हामीलाई यदि तिमीहरूलाई यहाँ सोध्थ्यो के भन्छ, after an instance of time, after t equal to something, जस्तै t equal to 2 second मान्थ्यौँ, ठिक छ। त t equal to 2 सेकेन्डमा कति भेलोसिटी, मतलब कति भेलोसिटी छ त, कति भेलोसिटी छ त्यो अब्जेक्टको, जुन मैले एक्सप्लेन गरेको थिएँ थ्योरीमा velocity at any instance of time भनेर, त्यो चाहिँ कति भइरहेको थियो त, त्यो कस्तो भएको थियो त, यहाँ हेर यो वाला जहिले पनि कुनै पनि सर्ट अफ पोइन्टमा माथितिर तिमीहरूको युआई काम गर्दैछ, तलतिर के काम गर्दैछ, यहाँ जिटी काम गर्दैछ र एक्स एक्सिसतिर के काम गर्दैछ, युएक्स काम गर्दैछ, राइट। अब जिटी र युआईमा कसले जित्छ त्योमा डिपेन्ड गर्छ। जस्तै जिटीले अलिक जिटी बढी छ भने त्यो मोसन तलतिर जान्छ र युआई बढी छ भने त्यो यहाँदेखि यहाँसम्म युआई बढी हुन्छ, त्यसैले त्यो युआई चाहिँ के हुन्छ त यसरी माथि त्यसलाई लगेको हुन्छ। ठिक, यो कुनै पनि सर्ट अफ पोइन्टमा युएक्स मेरो यतातिर काम गरौँ, एकछिनका लागि अब अब्जेक्ट एच म्याक्स पछिको हेर्ने भने त जिटीले जित्दैछ, कतिले जित्दैछ त, जिटी माइनस युआईले जित्दैछ, ओके होइन, हो, जिटी माइनस युआईले जित्दैछ। त्यति बेला अब यो दुइटाको रिजल्टेन्ट हेर, यो दुइटाको रिजल्टेन्ट कतातिर भइहाल्छ, यतातिर भइहाल्छ, यो रिजल्टेन्ट भेलोसिटी भइहाल्छ त्यसको, राइट। सो रिजल्टेन्ट भेलोसिटीलाई भी मानिदिने हो भने त v equals to root under कति भइहाल्छ म्याग्निट्युड यसको, UX square plus GT minus युआईको whole square भइहाल्छ, राइट। सो यसरी हामी क्यालकुलेट गर्थ्यौँ। र यदि मोसन अपवर्ड्स छ भने, मतलब कुनै यो सर्ट अफ पोइन्टमा छ भने त त्यो पोइन्टमा त के हुन्थ्यो, माथि युआईले जितिरहेको हुन्थ्यो, त कतिले त युआई माइनस जिटीले, र यतातिर युएक्स छ छँदैछ। सो यतातिर यसको रिजल्टेन्ट भेलोसिटी कति भइहाल्छ, सेम त्यही, बस यहाँ चाहिँ के हुन्थ्यो, v equals to root under ux square plus के हुन्थ्यो, युआई माइनस जिटीको होल स्क्वायर हुन्थ्यो। ठिक, त्यही हो।
तरिका सेम छ। र यसको बिचको एङ्गल सोधिदिन्थ्यो, यसरी कति एङ्गल यसले बनाएको छ, जस्तै यहाँ अल्फा भनिदिने भयो, यहाँ अल्फा भनिदिने भने त्यो चाहिँ कति भइहाल्छ त टेन इन्भर्स, यहाँ चाहिँ यो केसमा ux upon gt minus, sorry ux upon होइन, gt minus ui, gt minus ui, ui upon ux भइहाल्थ्यो त्यो अल्फाको भ्यालु। र यो केसमा चाहिँ ui minus gt upon ux भइहाल्थ्यो। सिम्पल छ, केही गाह्रो छैन, you can do it, ठिक। त यिनीहरू जेनरल फर्मुला थियो। र हराइजेन्टल प्रोजेक्टाइलमा चाहिँ यहाँदेखि जसरी यसरी झर्दैछ त्यो प्रोजेक्टाइलमा चाहिँ इफ यसरी यु भेलोसिटीले फालेको छ, यसरी झर्दैछ भने यहाँ रेन्ज भइहाल्थ्यो। रेन्जको फर्मुला हामी युएक्स इन्टु टीबाट निकाल्थ्यौँ र टाइम पिरियड कति हुन्छ root under 2h upon g हुन्थ्यो। सो यति तिमीहरूलाई थाहा हुनु पऱ्यो, अनि मात्र हामी अगाडिको क्वेसन्सहरू गर्न थाल्छौँ। So let's go to that. ल हामीसँग यहाँ हेर के छ, if the distance travel by a body is given by हो x equals to at plus bt square, x equals to at plus bt square, ठिक छ। सो अब मैले भनेको थिएँ तिमीहरूलाई, यदि डिस्प्लेसमेन्ट तिमीहरूलाई केही पनि यसरी एङ्गलमा ए के भन्छ केही फर्ममा दिएको छ भने त्यसलाई तिमी डेरिभेटिभ लिएर के गर्न सक्छौ त भेलोसिटी निकाल्न सक्छौ। So dy by dx equals to its velocity, जसलाई भीले डिनोट गरिदिउँ। त यसलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ त derivative of at plus bt square with respect to के dt। त्यसलाई डेरिभेटिभ गर्ने भने एटीको डेरिभेटिभ ए, बिटी स्क्वायरको डेरिभेटिभ 2bt भइहाल्छ। त यो यसको भेलोसिटी आइहाल्यो। अनि सिमिलरली त्यसलाई अझै एकचोटि delta square x by delta t square यानि कि डिभी बाई डिटी, रियालिटीमा डिभी बाई डिटी गर्छौँ भने त्यो चाहिँ कति आउँछ हाम्रो, त्यो कति आउँछ, त्यो त एक्सेलरेसन आउँछ। त्यो के आउँछ मेरो, त्यो एक्सेलरेसन आउँछ। र एक्सेलरेसन के भइहाल्छ, derivative of a plus 2bt divide by dt। So derivative of constant is 0 अनि त्यसपछि derivative of 2bt is 2b। So acceleration कति आयो, 2b आयो। So acceleration equals to 2b which is constant भन्न सक्छौँ यहाँदेखि, ठिक। ओके, सो एक्सेलरेसन चाहिँ 2b जुन चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ भन्न मिल्यो। ल अब अर्को हेर, अर्को के छ हामीसँग, a ball is dropped gently from the top of the tower and another ball is thrown at the same time, which ball will hit the ground. So कुनै टावरबाट बल झारेको छ, ठिक छ, कुनै टावरबाट बल झारेको छ अथवा त्यसलाई चाहिँ यु भेलोसिटीले यसरी प्रोजेक्टाइल गरिदिएको छ, दुइटैमा टाइम अफ फ्लाइट सेम नै आउँछ। तिमी निकालेर हेर्न सक्छौ। जस्तै यो जब बल ड्रप हुँदैछ त्यति बेला फर्मुला लाग्छ s equals to ut plus half at square. So displacement यो हाइट भइहाल्यो होइन, त्यसलाई एच मानिदिउँ, एच इक्वल्स टु हेर युटी छ, अनि इनिसियल भेलोसिटी जब बललाई ड्रप गर्दैछ त जिरो हुन्छ, त यो जिरो भइहाल्यो यो टर्म, अनि 1/2 यो एक्सेलरेसन चाहिँ जी छ, जिटी स्क्वायर, त यहाँबाट टीको भ्यालु तिमीहरूको कति आउँछ root under 2h upon g आउँछ। अनि त्यसपछि होराइजेन्टल प्रोजेक्टाइलमा पनि कति भइहाल्छ time period root under 2h upon g हुन्छ, जुन चाहिँ दुइटै सेम छ, सो दुइटै ग्राउन्डमा सेम टाइममा झर्छन्, अरू केही पनि होइन। अर्को हेर, find the angle of projection at which the horizontal range and maximum height of projectile are same. त होराइजेन्टल रेन्ज र प्रोजेक्टाइलको दुइटैको फर्मुला थाहा हुनु पर्यो। सो एच म्याक्स हेरौँ, एच म्याक्सको के भइहाल्यो, एच म्याक्सको फर्मुला छ u square sine square theta divided by तिमीहरूको 2g भइहाल्छ। अनि त्यसपछि रेन्ज कति भइहाल्छ, रेन्ज भइहाल्छ u square sine 2 theta divided by g, right. So यहाँ दुइटैबाट यदि दुइटै बराबर छन् भने दुइटैलाई इक्वेट गर्छ भने you square र you square त मेरो क्यान्सल भइहाल्छ, you square र you square त क्यान्सल भइहाल्छ, जी र जी पनि मेरो क्यान्सल हुन्छ। त आउँछ मेरो के आउँछ हाम्रो sine square theta divided by 2 will be equals to sine 2 थिटालाई के लेख्न मिल्यो, 2 sine theta dot cos theta लेख्न मिल्यो। साइन थिटा साइन थिटा एउटा काटिहाल्यो, अनि त्यसपछि के लेख्न मिल्यो भने साइनलाई यता लेखिदिउँ 1/4 इक्वल्स टु के लेख्न मिल्यो तिमीहरूको कट थिटा। त यहाँबाट थिटा आइ नै हाल्छ, त्यसमा केही गाह्रो छैन, थिटा आउँछ यहाँदेखि, सल्युसन भइहाल्यो। ओके, मतलब साइन थिटा उता आएर कस थिटासँग डिभाइड भयो त कट थिटा भयो नि त। ओके, ल अर्को छ हामीसँग क्वेसन जुन कति छ, two stones are projectile simultaneously from a height, one falls freely while other is projectile horizontally, which one will reach the ground first. Same अघि क्वेसन होइन त यो, अघि अब बल is gently drop भनौँ र यो भन्नु एउटै कुरो हो, दुइटै सेम टाइममै पुग्छन्, अघि नै गरिसकेका छौँ। अर्को हेर, what would be the effect of doubling the initial velocity on the range. त रेन्जको फर्मुला के हो, रेन्जको फर्मुला हो u square sine 2 theta divided by g, u square sine 2 theta divided by g. So यो केमा हेर त, सो यहाँदेखि यदि मेरो यु र जी कन्स्ट्यान्ट छ भने रेट डाइरेक्टली डिपेन्ड्स अपन मेरो कति भइहाल्यो, यदि एङ्गल र मेरो जी कन्स्ट्यान्ट छ भने rate directly depend upon u square भइहाल्यो, ठिक छ। त यु स्क्वायरलाई डबल गरिदिउँ भने R2 कति आइहाल्छ हेर त, R2 लगभग तिमीहरूको यु स्क्वायरलाई डबल गरिदिऊ 2u को होल स्क्वायर, यानि कि R2 चाहिँ कति गुणाले बढ्छ त 4u square किनकि कति गुणाले बढ्ने रहेछ, 4 गुणाले बढ्ने रहेछ। त त्यो सेन्समा तिमीहरूले निकाल्न सक्छौ डाइरेक्ट। अनि अब सिरिज पनि गर्न सक्यौ तिमीहरूले फर्मुला वाइज पनि, सिधै सिधै R1 र R2 निकालेर अन्तिममा तिमीहरूको R1 equals to R2 equals to 4 R1 आउने हुन्छ। अर्को छ can object have eastward velocity and westward acceleration. Okay, ल भेलोसिटीको डाइरेक्सन चाहिँ यतातिर हुनु पर्यो अरे अनि एक्सेलरेसनको डाइरेक्सन चाहिँ यतातिर हुनु पर्यो अरे कुनै पनि सर्ट हो। ल मानौँ तिमीहरूको बस छ अरे, ठिक छ, बस छ which was moving with 50 meter per second, ठिक छ, 50 मिटर पर सेकेन्डको भेलोसिटीले मुभ गर्दै थियो। ओके, सो अचानक अगाडि कोही मान्छे आयो त त्यसलाई ब्रेक लाउनुपर्छ। सो ब्रेक लाउनुपर्छ, ब्रेक लाउँदाखेरि एक्सेलरेसन त्यसको रिटार्ड भयो, रिटार्ड गर्दाखेरि एक्सेलरेसन अर्को डाइरेक्सनतिर लाग्यो। अनि त्यसपछि भेलोसिटी त रियालिटी अलिक घटेपछि 30 मिटर पर सेकेन्ड एकछिनको लागि घट्दैछ अब भेलोसिटी त घटेर त तर पनि अगाडि नै छ नि त भेलोसिटीको डिरेक्सन। सो त्यो सेन्समा जान्छ, सो हुनसक्छ। अर्को हेरौँ, raindrops hitting the side of the windows of the car often leaves diagonal streaks. त डायगोनल स्ट्रिक्स किन आउँछ हेर, जस्तै कुनै पनि कार छ जसको मोसन यस्तो छ, ठिक छ, जसको मोसन के छ, भेलोसिटी अफ कार यस्तो छ। त्यसपछि रेन कसरी आउँछ, रेन ड्रप्स यसरी चलिरहेछ भेलोसिटी अफ रेनले। ओके, ठिक छ। अब हेर, अब दुइटैको रिजल्टेन्ट तिमी हेर्छौ भने हेर त, भेलोसिटी अफ रेन यतातिर, भेलोसिटी अफ कार यतातिर, त्यसलाई रियालिटीमा जुन रेन ड्रप छ त्यसको रिजल्टेन्ट आएको देखिन्छ यसरी। कुन देखियो त अब त्यसलाई रेन ड्रप आएको रिजल्टेन्टबाट आएको देखिन्छ होइन, दुइटैको भेलोसिटीको कम्बाइन त्यो भएर त रिजल्टेन्ट आएको यतातिरबाट देख्यो त रेन ड्रप कसरी देख्यो त डायगोनल देख्यो। त यही कुराले तिमीहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ, त्यहाँ त डायगोनल आउँछ, ठिक। ल यसबाटै राम्रो खालको क्वेसन पनि हुन्छ कि यसको म्याग्निट्युड कति हो होइन, त्यो सबै न्युमेरिकलमा छ भने गरौँला हामी। यसमा तिमीहरूले त्यो चाहिँ कसरी गर्न सक्छौ, फर इक्जाम्पल यो एङ्गल यहाँ क्वेसन बन्छ कि एङ्गल कति हुन्छ भनेर भन्छ क्या। अब भिसी तिमीहरूलाई थाहा नै हुन्छ, भिआर थाहा नै हुन्छ, यहाँको भिसी हो भने यो पनि भिसी नै भइहाल्यो, यो भिआर छँदैछ। सो यो एङ्गल ठिटा हो भने यो एङ्गल पनि ठिटा हो, त त्यहाँदेखि तिमीहरूले यसलाई राइट एङ्गल ट्रायङ्गललाई सल्भ गरेर पाइथागोरस थ्योरम लगाएर अर्को रिजल्टेन्टको म्याग्निट्युड पनि निकाल्न सक्छौ। सो ओके, ल अब यो हेर, if the के छ हामीसँग, if the displacement of the body is proportional to the square of time, displacement के छ is proportional to square of time छ। State whether the body is moving with uniform velocity छ कि स्टेट युनिफर्म भेलोसिटी छ कि युनिफर्म एक्सेलरेसन छ, त्यो चाहियो। So x is directly proportional to t square छ। सो यसलाई के गरिदिउँ त युनिफर्म भेलोसिटीको लागि अब यसको भेलोसिटी निकालिदिउँ त डिएक्स अपन डिटी गरिदिउँ त। पहिला त डिएक्स अपन डिटी गर्नुभन्दा अगाडि यसलाई एउटा इक्वेसनमा कन्भर्ट गरौँ न त, यसलाई x equals to kt square त लेख्न मिल्यो नि त नि, where k is a constant. अब then हेर ल, then dx upon dt यसले के दिन्छ, यसको भेलोसिटी दिन्छ। Dx upon dt equals to कति भइहाल्छ, derivative of kt square with respect to dt कति भइहाल्छ, के कन्स्ट्यान्ट बाहिर 2kt भइहाल्यो, 2kt। अब हेर भेलोसिटी के आयो तिमीहरूको 2kt आयो, जुन के छ टाइममा डिपेन्ड गर्छ, एक सेकेन्डमा 2k, 2 सेकेन्डमा 4k होइन। त velocity is changing, velocity is changing भनेको यो के भइहाल्यो त नन युनिफर्म भइहाल्यो, के भइहाल्यो नन युनिफर्म। त्यसपछि यदि म एक्सेलरेसन हेर्छु, एक्सेलरेसन मेरो के हुन्छ, एक्सेलरेसन हुन्छ dv by dt अथवा del square x by dt square. So derivative of 2kt upon dt it will be 2k, right? So acceleration is 2k, so acceleration is constant, it doesn't depend upon the time, so it is uniform acceleration. Okay, अर्को हेर, a bomb is dropped from a moving helicopter on a target on the ground. Explain how it can hit the target. अलिकति अगाडि छोड्ने, जस्तै यो भेलोसिटी छोड्दा horizontal projectile गर्छ नि त, सो रेन्ज यसले कभर गर्छ, सो त्यो रेन्ज क्यालकुलेट गरेर त्यो टार्गेटमा तिमीहरूले हिट गर्नु पर्यो, नत्र तिमीहरूको हिटिङ हुँदैन, ठिक। त त्यो अनुसारले यसको आन्सर तिमीहरूले लेख्न सक्छ, सजिलो छ, केही छैन। टक्क यसको फिगर चाहिँ म बनाइदिन्छु, जस्तै यो हेलिकप्टर हो भने, ठिक, यसले यो भेलोसिटीले यसरी अब्जेक्टलाई फाल्दैछ अरे एकछिनको लागि, त्यसको त्यो अब्जेक्टले होराइजेन्टल प्रोजेक्टाइल मोसन देखाउँछ। त यो टार्गेट यहाँ छ भने त्यसले यसरी फाल्नुपर्ने हुन्छ, त त्यो एक्सप्लेन गर्नुपर्छ तिमीहरूलाई यसमा। अर्को एरियालाई अर्को के छ, can you have zero acceleration but non zero velocity. Velocity चाहिँ नन जिरो, ठिक छ। Explain with the help of graph. अब मानिहाल तिम्रो एक्सेलरेसन चाहिँ तिमीहरूको जिरो छ, यसलाई यो भनिदेऊ v minus u by t equal to zero भनिदियो, त्यो फोर तिमीहरूको के आउँछ, भी इक्वल्स टु you आउँछ, राइट। सो मतलब initial velocity should be equals to final velocity भयो भने यो कन्डिसन सेटिस्फाई गर्न सक्छ, ठिक छ। सो मानिलियो इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी भनेको के हो, भेलोसिटी चाहिँ के आउनु त कन्सट्यान्ट आउनु, जिरो भनेको छुइनँ मैले, के भनेको छु कन्सट्यान्ट भनेको छु। जिरो हुने पनि केस हुन्छ, तर यति बेला नन जिरो भेलोसिटी भनेको छ नि, त्यसैले भेलोसिटीलाई मैले के लिएँ त कन्सट्यान्ट लिएँ। अब भेलोसिटीलाई मैले म कन्सट्यान्ट लिन्छु भने अब मैले भिटी र टाइमको ग्राफ बनाइदिएँ भने, भेलोसिटी र टाइमको ग्राफ बनाइदिएँ भने यो के आउँछ, एउटा स्ट्रेट लाइन आउँछ, ठिक छ। टाइमसँग डिपेन्ड गरेन नि त भेलोसिटीले।
जिरो टाइमको स्ट्रेट लाइन आयो, तिम्रो यसलाई जिरो एक्सेलरेसन हुन सक्छ भनेर देखाउन सक्छ। अब यसको भिटी छ नि, अब भन त भी र टी छ, त यसको स्लोपले के दिन्छ होला? यसको स्लोपले एक्सेलरेसन दिन्छ कि दिँदैन? So delta V by dt निकाल्दियो तिमीहरू यहाँ, डेल्टा बाई भी बाई डिटी तिमीहरू कति आउँछ यहाँ? जिरो आउँछ, किनभने स्ट्रेट लाइन छ नि त, होइन? त्योतिर चाहिँ सेन्सबाट पनि जाँदा भयो, यो सेन्सबाट पनि जाँदा भयो, कुरो एउटै। ल अर्को यो छ, a projectile moves in a parabolic path without air resistance. Is there any point at which the acceleration is perpendicular to the velocity? Okay, parabolic path move गर्दैछ, ठिक छ, प्याराबोलिक पाथ मुभ गर्दैछ भने बनाइदिउँ न त। प्याराबोलिक पाथ मुभ गर्दैछ, ठिक। अब हेर मैले के भनेको थिएँ, कुनै पनि पोइन्ट सर्ट अफ टाइममा, कुनै पनि सर्ट अफ टाइममा माथितिर युआई भेलोसिटी काम गर्छ, यतातिर युएक्स काम गर्छ र तलतिर कति काम गर्छ? जिटी काम गर्छ। यस, यो भेलोसिटीहरू एक्सप्लेन गरेको थिएँ मैले, यस। तर यो एचम्याक्स पोइन्टमा हेर त, एचम्याक्स पोइन्टमा तलतिर ग्राभिटी मात्र काम गर्छ, माथितिरको युआई कम्पोनेन्ट त पुरै गायब भइसकेको हुन्छ नि त, किनभने एचम्याक्स पोइन्टमा त भिवाई इक्वल टु जिरो, युआई इक्वल टु जिरो भइसक्छ। हो, माथितिर कम्पोनेन्ट छैन, तलतिरको मात्र कम्पोनेन्ट छ जिटी, र यतातिर के छ? युएक्स मात्र छ। त यति बेला के हुन्छ त? भेलोसिटी र ग्राभिटीको बिचमा के हुन्छ त? पर्पेन्डिकुलर रिलेसन भइरहेको हुन्छ। जस्तो एट यसको के आन्सर हुन्छ? एट एचम्याक्स आन्सर तिमीहरूको भइहाल्छ। Okay, since upward velocity जुन युआई छ त्यो चाहिँ त्यति बेला कति गइहाल्छ त? जिरो भइहाल्छ। सो अब हेर, can the direction of the velocity be change when acceleration is constant? Acceleration constant छ भने डाइरेक्सन चेन्ज गर्न मिल्छ, यो सोध्दैछ हामीहरूलाई। यसको आन्सर त प्योर तिमीहरूको च्याप्टरमै लुकेको छ। हेर तिमीहरूको च्याप्टर के छ? प्रोजेक्टाइल मोसन, ठिक। प्रोजेक्टाइल मोसन हेरिहाल, प्रोजेक्टाइल मोसनमा के हुन्थ्यो? टक्क टक्क यसरी जान्थ्यो, राइट। अब यसमा त ग्राभिटी जहिले पनि के छ त? एउटा तलतिर मात्र काम गर्दैछ एक्सेलरेसन, राइट, सरी एक्सेलरेसन तलतिर मात्र काम गर्दैछ र भेलोसिटी के छ त? हेर त हरेक सर्ट अफ टाइममा भेलोसिटी के छ तिमीहरूको? चेन्जिङ भइरहेछ, होइन? मोसन इन टु डाइमेन्सनमा सो यो केस हुन सक्छ। कुन केसमा? मोसन इन टु डाइमेन्सन अथवा प्रोजेक्टाइल मोसनमा हुन्छ भनेर भनिदिने। अर्को छ, from a height of tower one ball is dropped from rest and second ball is dropped simultaneously projected forward, neglecting air resistance. Same अघि क्वेसन हो, के गरिराख्नु होइन। हाइट अफ टावरमा बल झार्दैछ अनि अर्को बललाई चाहिँ के प्रोजेक्टेड गर्दैछ सेम टाइममा, त दुइटैको time of flight root under 2h upon g नै आउँछ, अघि नै क्यालकुलेट गरेर देखाइसकेको, राइट। सो अर्को हेरिहालौँ, can a body have constant speed but changing velocity? Speed चाहिँ कन्सटेन्ट हुनु पऱ्यो अरे, स्पिड चाहिँ के हुनु पऱ्यो? कन्सटेन्ट हुनु पऱ्यो अरे, र भेलोसिटी चाहिँ के हुनु पऱ्यो त? चेन्जिङ हुनु पऱ्यो अरे, ठिक छ। भेलोसिटी चाहिँ के हुनु पऱ्यो? चेन्जिङ। त सर्कुलर मोसन हेरिहाल, object moving with constant speed in circular motion, के हेरिहाल, object moving with a constant speed in circular motion. So कुनै पनि सर्ट अफ पोइन्टमा स्पिड त यसको कन्सटेन्ट छ, मैले भनिदिएँ नि त स्पिड कन्सटेन्ट छ भनेर, तर भेलोसिटी हेर त, भेलोसिटी त डाइरेक्सन चेन्जिङ छ नि त, भेलोसिटी अल्सो भेलोसिटीको म्याग्निट्युड दुइटैको सेम हुन्छ, स्पिड is equals to भेलोसिटीको magnitude, but if भेलोसिटीमा त डाइरेक्सन पनि हेर्नु पऱ्यो, since direction is changing, ठिक छ, डाइरेक्सन चेन्ज भइरहेछ भने के भयो त? भेलोसिटी चेन्जिङ भयो, ठिक। ओके, त सर्कुलर मोसन यसको इक्जाम्पल लिन सक्छौ तिमीहरू। If the displacement of the body is proportional to, अघि के भइसक्यो, nature of the body is के भन्छ, एक्सेलरेसन इक्वल्स टु कति आएको थियो अघि? 2k आएको थियो होइन, त त्यो वाला लाउन सक्छौ तिमीहरू फेरि यसमा। अर्को हेर, a swimmer want to reach a point just opposite on the other bank of the river, how should he swim and why? ल हेर, जस्ट अपोजिट। अब हेर रिभर यतातिर एकछिनको लागि रिभरको भेलोसिटी चाहिँ कति छ त? हामी रिभरको भेलोसिटी यसरी गएको छ, रिभर भिआर भेलोसिटी, ठिक छ। मान्छेको भेलोसिटी कति हुनसक्छ? भिएम हुनसक्छ। मान्छेको भेलोसिटी कति हुनसक्छ? भिएम हुनसक्छ। अब यदि यो रिभर हो, यसलाई ठ्याक्कै यहाँ पुग्नु छ अरे, यो दुइटैको म्युचुअल इन्फ्लुएन्स हेर्ने हो भने, यो दुइटै एङ्गलको यदि तिमी म्युचुअल इन्फ्लुएन्स हेर्छौ भने यसलाई त अरे वेट, यो दुइटैको एङ्गल, यो दुइटैको यदि तिमीहरू म्युचुअल इन्फ्लुएन्स हेर्छौ भने त्यो त अलिकति होला नि त, के आउँदैन भन त। यो यता जस्तै के थियो, भेलोसिटी अफ म्यान यतातिर थियो होइन, ठिक। अब यो रिभरलाई अझै यतातिर ल्याउनु पर्यो, ठिक। यो भेलोसिटी अफ रिभर भइहाल्यो, भेलोसिटी अफ म्यान, म्यान कतातिर जान्छ त? अलिकति एङ्गलतिर अर्कोतिर गइहाल्छ। अब ठ्याक्कै अपोजिट पुग्नु छ भने यो मान्छेलाई के गर्नु पर्यो, अलिकति एङ्गल बनाएर हराइजेन्टलसँग अलिकति एङ्गल बनाएर, हराइजेन्टल होइन भर्टिकलसँग अलिकति एङ्गल बनाएर भेलोसिटी हिँड्नु पर्यो, ताकि जुन भेलोसिटी अफ रिभर छ त्यसलाई टक्क त्यसको ठ्याक्कै अपोजिट पोइन्टमा पुर्याइदियोस्। बुझ्दैछ कुरो? सो त्यसरी तिमीले यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। अर्को हेर, from a flying airplane a body should be dropped in advance to hit the target. Obviously projectile motion गरिहाल्छ होइन, यसरी यो त यसरी त एउटा रेन्ज ट्राभल गर्छ नि त त्यसले हराइजेन्टल प्रोजेक्टाइलमा। सो यो त क्वेसन केही पनि होइन, तिमीहरू गर्न सक्छौ।
अर्को हेर, can an object with constant acceleration reverse its direction of travel? ठिक, कन्सटेन्ट एक्सेलरेसन छ अरे, can an object with constant acceleration reverse its direction of travel? Direction of travel reverse गर्न सक्छ कन्सटेन्ट एक्सेलरेसनमा? सक्छ हैन। ओके, अब कुनै पनि अब्जेक्टलाई मैले माथितिर फालेँ अरे, ठिक छ, माथितिर फालेँ भने सर्ट अफ टाइममा एक्सेलरेसन त जहिले तलतिर लागिरहेछ, जहिले तलतिर लागिरहेछ त्यसको अगेन्स्टमा हैन, तर अब्जेक्ट एउटा सर्ट अफ टाइममा पुग्यो भने, ठिक छ, अघिसम्म माथि जाँदै थियो तर त्यही ग्राभिटी कन्सटेन्ट एक्सेलरेसनकैमा माथि पुगिसकेपछि त्यो जुन भी बाई त्यसको जिरो भयो त्यति बेला, तब त ग्राभिटी यतातिर लागिरहेछ कि छैन। सो अब डाइरेक्सन त्यसको के भयो, रिभर्स भयो। सो कन्सटेन्ट एक्सेलरेसनमा रिभर्स डाइरेक्सन पनि हुनसक्छ यदि हामी अब्जेक्टलाई माथि फाल्दैछौँ त्यसमा। त्यो एक्सप्लेन गर्न सक्यो यसमा। बुझ्दैछ नि कुरो, बुझ्यो नि होला, बुझ्यो होला। ठिक छ, अर्को हेर, velocity of two bodies A and B are given in the notation. Okay, vector notation या समथिङ अर्कै थियो होला, म बुकमा हेरिहाल्छु के छ। Okay, set book question number, vector notation छ, VA दिएको छ हामीहरूलाई, VA दिएको छ I plus 2j plus sorry minus 3k, minus 3k र VB दिएको छ 3i plus 2j अनि माइनस k। ल, अब यसमा हामीले के relative velocity of B with respect to A निकाल्न भनेको छ। Relative velocity of B with respect to A will be equal to VB minus BA obviously. So VB हेर, सो हरेक कम्पोनेन्ट हरेक कम्पोनेन्टसँग घट्छ। सो 3 माइनस, यसरी नगरौँ, कम्पोनेन्ट लेखेर गरौँ, 3i minus I भइहाल्यो, त्यसपछि 2j minus 2j भइहाल्यो, त्यसपछि minus k minus minus 3k भइहाल्यो। So 2j 2j cancel, 3i minus I 2i अनि माइनस के प्लस 3k, त हेरिहाल्यो कति भइहाल्छ, 2i plus 2k भइहाल्छ। सो ठिक छ, यो भइहाल्यो तिमीहरूको नोटेसन के छ त त्यसमा। यसको म्याग्निट्युड पनि निकाल्न भनिसक्छ क्या। सो म्याग्निट्युड त यो कम्पोनेन्ट वाइज आयो नि त। सो यसको magnitude velocity of B with respect to A को म्याग्निट्युड कति भइहाल्छ, रुट अन्डर 2 को स्क्वायर प्लस 2 को स्क्वायर, यो कम्पोनेन्ट यो कम्पोनेन्ट दुइटैको स्क्वायर, रुट अन्डर 8 आइहाल्छ, जसलाई हामी 2 √2 पनि लेख्न सक्छौँ। सो यहाँ what would be the effect of maximum range in doubling the initial velocity of the projectile? Initial velocity double गर्नु छ अरे। सो रेन्ज के हो त मेरो, रेन्ज हो u square sine 2 theta divide by g, right. अब यसलाई कन्सटेन्ट यसलाई कन्सटेन्ट राख, यु स्क्वायरसँग डिपेन्ड गरौँ, यु स्क्वायरलाई 2 डबल गरिदियो त 4ले, अघि भर्खर भनेको r1 equal to 4, sorry r2 equal to 4 r1 आउँछ भनेर गरेको हो नि त। यसलाई मैले फेरि गरिनँ टाइम बचाउनको लागि। अर्को हेरिहालौँ, अर्को छ can an object have eastward velocity while experiencing westward acceleration? अब ल सेम कुरा, ब्रेक लगाइदिउँ, ठिक। बस छ तिमीहरूको, के छ, बस छ, बस यतातिर जाँदैछ भेलोसिटीले, अब ब्रेक लगाइदियो भने ठिक छ, भेलोसिटी पनि यतैतिर एक्सेलरेसन पनि यतैतिर। अब बसमा ब्रेक लाग्यो भने रिटार्डिङ मोसनको कारण एक्सेलरेसन अपोजिट डाइरेक्सनतिर लाग्यो। अब एक्सेलरेसन अपोजिट डाइरेक्सनतिर लाग्यो भने यसको भेलोसिटी कतातिर भइहाल्यो त, भेलोसिटी त अझै पनि यतै छ नि त, पुरै रोकेको छैन, भेलोसिटी अर्कोतिर छ, एक्सेलरेसन अर्कोतिर छ, त इस्टवर्ड भेलोसिटीमा वेस्टवर्ड एक्सेलरेसन पोसिबल छ, ठिक। ल, A car is moving on the road when the rain is falling vertically downward. Why does the front windscreen get wet? ल हेर ल, एकदम सजिलो क्वेसन छ। भेलोसिटी अफ कार यतातिर छ, रेन यतातिर पर्दैछ, राइट, रेन यतातिर पर्दैछ भने यिनीहरूको रिजल्टेन्ट हेर्ने भने भेलोसिटी अफ रेन कतातिरबाट पर्न देखिन्छ, एउटा सर्टेन एङ्गल बनाएर पर्न देखिन्छ, डायगोनल, राइट। यो फिगर बनाइदिने, अनि त्यसपछि एउटा कार हेर, अब कार भन्नु म यहाँ हेर, कार सँगसँगै यहाँ गाडी छ, यहाँ गाडी छ। अब डायगोनल बनाएर पर्दैछ भने विन्ड स्क्रिनमा त पर्ने भयो अगाडिको होइन, अगाडिको, तर पछाडिको हेर त, पछाडिकोमा पर्ने भयो, पछाडिको स्क्रिन त के भयो त, पर्ने भएन नि त। त्यसैले पछाडिको स्क्रिन चाहिँ वेट हुँदैन, अगाडिको स्क्रिन चाहिँ के हुन्छ त, वेट हुन्छ। ओके, सो हेर ल, हेर रेन्जको फर्मुला के हो यो क्वेसनमा, रेन्जको फर्मुला छ u square sine 2 theta divided by g हुन्छ, राइट। ओके, अब हेर यो जुन साइन 2 थिटाको भ्यालु छ नि, यो के हुन्छ यदि म साइन 2 थिटा एकछिनको लागि हेर, यो 18 डिग्री नलेख, लु 30 डिग्री लेख, 30 डिग्रीको त भ्यालु तिमीहरूलाई थाहा छ नि त, 30 डिग्री हेर, क्वेसनलाई चेन्ज गरिदिएँ मैले, ठिक, 30 डिग्री। अब हेर साइन 2 थिटा अनुसारले रेन्ज कति आउला भन त, साइन 2 थिटा त 2 into 30 degree, right, 2 थिटाको value. So sine कति भइहाल्यो यो कति भइहाल्यो, साइन 60 डिग्री भइहाल्यो। र यसको भ्यालु कति आउँछ त तिमीहरूको लागि हेर, यसको भ्यालु आउँछ तिमीहरूको root under 3/2। Similarly अब हेर, अब म कति लिन्छु, थिटाको ठाउँमा चाहिँ 90 डिग्री माइनस थिटा लिन्छु, के लिन्छु, 90 डिग्री माइनस थिटा। हेर साइन 2 90 डिग्री माइनस थिटा यानि कि 30 degree. So sine कति भइहाल्यो यो भइहाल्यो sine 2 into 90 minus 30 कति भइहाल्यो 60 भइहाल्यो। 60 degree will be equals to sine कति भइहाल्यो त 120 डिग्री। साइन 120 पनि कति हुन्छ त रुट अन्डर 3/2 नै हुन्छ। यसको मतलब अब यु र जी दुइटैमा दुइटै एङ्गलमा कन्सटेन्ट छ भने रेन्जको भ्यालु यहाँ पनि सेम आउने भयो, रेन्जको भ्यालु यहाँ पनि सेम नै आउने भयो। अब रेन्जको भ्यालु दुइटैमा सेम आयो तर एङ्गल त हामीले अलग अलग लिएको थियौँ नि त। एङ्गल कुन कुन लिएको थियौँ? एङ्गल एउटा लिएको थियौँ हामीले theta 1 equals to 30 degree र थिटा 2 कति लिएको थियौँ हामीले 90 डिग्री माइनस 30 डिग्री। जहिले पनि जी थिटा छ भने 90 डिग्री माइनस थिटा लिने, त्यो चाहिँ सेम रेन्जको कन्डिसन हुन्छ। ओके, अर्को छ give an example where the velocity of the object is zero but acceleration is not zero. Velocity of object चाहिँ जिरो छ तर एक्सेलरेसन चाहिँ जिरो छैन। भेलोसिटी अफ अब्जेक्ट चाहिँ जिरो छ बट एक्सेलरेसन सेम अघिको कुरा यसरी यो पोइन्टमा हैन, भेलोसिटी अफ अब्जेक्ट, त्यसमा त भेलोसिटी अफ अब्जेक्ट जिरो छैन। अब्जेक्टलाई के गर त माथितिर फालिदेऊ, ठिक सेम त्यो अघि जस्तै अब्जेक्टलाई यदि तिमी माथितिर फालिदिन्छौ भने अब्जेक्ट के हुन्छ त, यहाँ यसको अब्जेक्टको माथितिर फालिदिन्छौ भने माथितिरको युआई डिरेक्सन त सर्टेन म्याक्सिमम हाइटमा पुगेर जिरो भइहाल्छ र तलतिर के मात्र काम गर्छ, ग्राभिटी मात्र काम गर्छ। सो एक्सेलरेसन not zero र velocity equal to zero possible छ। Okay, so because of air resistance, two objects of unequal mass do not fall at precisely same rate. ठिक हो, रेटले सेम रेटले झर्दैन। किन यदि एयर रेजिस्टेन्स छैन भने त सेम रेटले झर्दैन नि त। एयर रेजिस्टेन्स छ भने त सेम रेटले झर्दैन नि त, त्यहाँ त एयर रेजिस्टेन्स आउँछ। जस्तै हेर, कुनै पनि अब्जेक्ट तलतिर झर्दैछ भने तलतिर केले झर्छ, एमजी फोर्सले झर्छ, राइट। अनि त्यसपछि एमजी फोर्सले झर्छ, तर यदि मेरो के भन्छ एयर रेजिस्टेन्स छ भने त्यसमा अपथ्रस्ट पनि लाग्छ कि लाग्दैन भन, राइट। अपथ्रस्टलाई तिमी एकछिनको लागि ए कन्सिडर गरिदेऊ, गर्न पायौ नि। यस अपथ्रस्टलाई तिमी के कन्सिडर गरिदेऊ, ए कन्सिडर गरिदेऊ। सो नेट फोर्स जुन तिमीहरूको एक्सेलरेटिङ फोर्स हुन्छ त्यो नेट फोर्स कति भइहाल्छ त, net force will be equals to के भइहाल्छ त, एमजी माइनस ए भइहाल्छ कि भइहाल्दैन? यस। नेट फोर्स तिमीहरूको त्यसले नै एक्सेलरेसन गराउने त त्यसलाई एमए लेख्दा भयो, MA equal to mg minus a, जहाँबाट त एक्सेलरेसनको भ्यालु तिमीले कति आउँछ, mg minus a divided by m। So यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ, mg minus a divide by m पनि लेख्न सक्छौँ। सो एक्सेलरेसनको हामीले यहाँ कन्डिसन कति आयो त, acceleration g equals to a minus m, right, ठिक छ। अब हेर ल, कुरो हेर ल। अब फर m1, ठिक छ, acceleration equal to g upon a upon m1, right. For m2, similarly for m2 यो a1 लेखिहाल, a2 कति भइहाल्छ त, g equals to sorry कति भइहाल्छ, g minus a upon m2 भइहाल्छ, राइट। यो दुईटा त आउँछ तिमीहरूलाई गर्न भइहाल्छ यहाँदेखि, राइट। यस, यो दुईटा भइहाल्छ। अब यो दुईटामा हेर ल, यो टर्म जुन छ m1 को भ्यालु if यहाँ कन्सिडर लाग्दै m1 is greater than m2, ल ठिक छ। अनइक्वल मास भनेको छ नि त, त्यो एउटा ठुलो एउटा सानो होला, त m1 is greater than m2 मान्ने। m1 is greater than m2 यदि मानिदिन्छौ भने सो हेर त m1 m2 भन्दा कम्पेरिजनमा ठुलो छ कि छैन? m1 ठुलो छ भने a upon m2, a upon m1 यो ठुलो छ, ठिक छ। त कुनै पनि नम्बर डिभाइड बाई अलिकति ठुलो क्वान्टिटी र कुनै पनि डिभाइड बाई अलिकति कम्पेरिटिभली सानो क्वान्टिटी, ठिक छ। त यो कति आउँछ तिमीहरूको, अलिकति सानो भ्याल्यु आउँछ, यो त्यसभन्दा कम्पेरिटिभली अलिकति ठुलो आउँछ। जस्तै तिमीहरू के मान्देऊ लु, यो अलिकति गाह्रो हुँदैछ होला बुझ्न, होइन होइन हो, ल हेरौँ यहाँ बुझौँ ल। फर इक्जाम्पल m1 को भ्याल्यु चाहिँ कति छ अरे, 10 केजी छ अरे, र m2 को भ्याल्यु कति छ अरे, m2 value कति केजी छ, 5 केजी छ। र अपथ्रस्ट त्यहाँ लाग्दैछ एकछिनको लागि, अपथ्रस्ट लाग्दैछ कति मानिदिउँ, अपथ्रस्टलाई 2 मानिदिउँ ल। अब त्यस्तो मानिदिउँ न एकछिनको लागि ल, अनि एक्सेलरेसन निकालिदिउँ। a1 को लागि g minus a upon m1 हो, राइट। सो जी भनेको 10 भइहाल्यो होइन ग्राभिटी, अनि एक्स ए कति छ 2 छ, डिभाइड बाई m1 कति 10। So a 10 minus 2 divide by 10, 1 divided by 5, 1 divided by 5 0.20 भइहाल्यो। सो कति भइहाल्यो यो 9.80 मिटर पर सेकेन्ड स्क्वायर आइहाल्यो एक्सेलरेसन a1। तर यही केसमा यदि हामी एक्सेलरेसन दोस्रोको हेर्छौँ भने एक्सेलरेसन इक्वल टु कति भइहाल्छ, g minus a upon m2। हेर ल, 10 माइनस कति छ यो 2 डिभाइडेड बाई m2 कति छ 5, 10 माइनस यो कति हुने भयो 2 डिभाइड बाई 5 कति हुने भयो 0.4 हुने भयो। ओके, सो 0.4 कति हुने भयो 9.60 मिटर पर सेकेन्ड। सो अब भन यसमा र यसमा कसको एक्सेलरेसन बढी छ त a1 को बढी छ। हो, त्यही म भन्न खोजेको थिएँ कि यो क्वान्टिटी अलिकति सानो आउँछ र यो क्वान्टिटी अलिकति ठुलो आउँछ, यो वाला a upon m2 वाला। अब g minus सानो क्वान्टिटी a1 समथिङ आउने भयो। अनि जी माइनस अलिकति ठुलो क्वान्टिटी त A2 something आउने भयो, तर A1 चाहिँ के आउँछ जहिले पनि A2 भन्दा ठुलो आउँछ भन्न खोजेको क्या मैले, ठिक। ल त्यही आएको छ, A1 चाहिँ A2 भन्दा कति आएको छ त ठुलो आएको छ, ठिक। ल ओके, सो हाम्रो गिभ रिजन टाइप क्वेसन यही थियो। अब न्युमेरिकलतिर जाऊँ। ल न्युमेरिकल हेर, न्युमेरिकलमा के छ हामीनेरि, न्युमेरिकलमा छ अ स्टोन, अलिकति मैले यसको बल पोइन्टको निब बढाएँ, ल हेर, A stone on the top of a vertical cliff is kicked horizontally so that its velocity is 9 meter per second. कति meter per second? 9 meter per second, ठिक छ, okay very good. If the cliff, यहाँ हेर, if the cliff is 200 meter high, calculate the time, time taken निकाल्नु पर्यो र how far from the bottom निकाल्नु पर्यो। त्यसको त सबैभन्दा पहिला त तिमीहरूले फिगर कन्सिडर गर्नुपर्ने हुन्छ। फिगर कस्तो हुन्छ हेर, भर्टिकल क्लिफ छ, भर्टिकल क्लिफ मानिदिएँ मैले यो, ठिक छ, जसको हाइट कति छ 200 मिटर दिएको छ मलाई, त 200 मिटर मैले मानिदिएको छु। त्यसपछि यहाँ हेर, यसलाई यु भेलोसिटीले फाल्दैछ त you equals to कति दिएको छ मलाई 9 मिटर पर सेकेन्ड दिएको छ अभियसली। अनि निकाल के भन्दैछ, रेन्ज र टाइम अफ फ्लाइट निकाल भन्दैछ। त टाइम अफ फ्लाइट हराइजेन्टलमा त सेम फर्मुला छ, root under 2h upon g, सिधै हाल टाइम अफ फ्लाइट आइहाल्यो तिमीहरूको, ठिक छ। जति कुन आएको छ मेरो 3.68 आइरहेछ, राइट, ओके। अब यसको ठाउँमा तिमीले जीको ठाउँमा 10 पनि युज गर्न मिल्छ, मैले चाहिँ 9.8 युज गरेको छु, ठिक छ। अब आन्सर यदि ठ्याक्कै आन्सर मिलाउन खोज्छौ भने त मेबी 10 हाल्दा मिल्छ होला, ठिक। ल अब यसको निकाल्नु पर्यो हराइजेन्टल रेन्ज। त अब हराइजेन्टल रेन्ज कुन एक्सिसमा हुन्छ, इन एक्स एक्सिस हुन्छ, राइट। त एउटा एक्सिसलाई हेर्दा अर्को एक्सिस बिर्सिनु पर्यो, त अर्को एउटा एक्स एक्सिस why axis बिर्सेँ मैले, त हराइजेन्टल रेन्जमा डिस्प्लेसमेन्ट हो हराइजेन्टल रेन्ज भनेको, right. So displacement will be equals to ut plus half at square हुन्छ। अब एक्स एक्सिसतिर त एक्सेलरेसन नै छैन, त यो टर्म लेख्नुको केही मतलबै भएन, त यो टर्म नलेखौँ, खालि युटी मात्र लेख्नु पर्यो। युटी भनेको के हो, युएक्सतिर कति हो, युएक्स हो, टी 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 भइहाल्यो, त त्यहाँदेखि तिमीहरूको सिम्पल आइहाल्यो, ठिक छ, 9 मिटर पर सेकेन्डबाट। ओके, सो युएक्स र यु यहाँ किन बराबर भयो भने, किनभने हराइजेन्टल रेन्जतिर हेर you horizontally फालेको छ नि त, सो you बराबर तिमीहरूको युएक्स हुन्छ भनेको छ थ्योरीहरूमा, थ्योरी हेरेर भिडियो गरेर बुझ्छ। यो पनि सजिलो छ हेर। A swimmer speed along the river is 20 meter per second, ठिक छ। जब स्विमर स्विम गर्छ along the river, swimmer along the river मतलब यतातिर भेलोसिटी अफ रिभर पनि छ र भेलोसिटी अफ म्यान पनि छ, हैन, दुइटै सँगसँगै गर्दैछ भने त्यति बेला चाहिँ मान्छे कति किलोमिटर पर आवरले जान्छ अरे 20 किलोमिटर। तर अप स्ट्रिम ठ्याक्कै अपोजिटमा जान्छ भने त्यति बेला चाहिँ velocity of river minus velocity of म्यानले कुदिरहेको हुन्छ, भेलोसिटी अफ रिभर यता भेलोसिटी अफ म्यान यता, त्यति बेला चाहिँ त्यसको कति छ अरे 8 किलोमिटर पर आवर छ। त यो त सिम्पल आइहाल्यो नि त। So A plus B equal to 20, A minus B equal to 8, त यो वाला कन्डिसन तिमीहरू सल्भ त गर्न सकिहाल्छ नि, त्यो तिमीहरूलाई आउँछ, I know that, ठिक। सो यहाँदेखि तिमीहरू सल्भ गरेर दुइटाको भ्यालु निकाल्दियो, आन्सर आइहाल्छ। ल 2074 मा हेर, a stone on the edge of the vertical cliff is kicked so that its initial velocity is 9 meter per second horizontally if the cliff is 2। त्यही अघिकै क्वेसन हो, सेम रिपिट भएको छ 2076 को क्वेसन, 74 मा पनि रिपिट भएको छ। अब सेट बी को हेरिहालौँ, अघिकै क्वेसन हो, किन गरिराख्नु फेरि है। ल हेर त यहाँ के छ, a projectile is fired from the ground level with a velocity of 500 meter per second at 30 degree horizontal। अब एंगल दिने बित्तिकै यो के को केस भइहाल्यो, यो हाम्रो भइहाल्यो u equals to कति दिएको छ, u equal to 500 दिएको छ, यसले कति बनाएको छ एंगल होराइजेन्टलसँग थीटा इक्वल्स टु कति डिग्री 30 डिग्री, ठिक। त यो कुन केस भइहाल्यो, यो केस भइहाल्यो मेरो प्रोजेक्टाइल मोसनको केस भइहाल्यो। अनि प्रोजेक्टाइल मोसन गएपछि फाइन्ड होराइजेन्टल रेन्ज यानि कि आर को भ्यालु निकाल भन्दैछ, ठिक छ। अनि time taken to reach the maximum height, यहाँ यदि एच म्याक्स छ भने यो टाइम कति भयो, यहाँ चाहिँ time taken to reach the maximum height कति हो त्यो चाहिँ निकाल भन्दैछ, ठिक। सो यो कन्डिसनहरू दिएको छ भने सबैभन्दा पहिला के गरिदिने, युएक्स र युवाई निकालिदिने, जहिले जहिले के गर्ने युएक्स र युवाई निकाल्दैन अनि मात्रै अगाडिको कामहरू गर्ने। तर यसमा हेर डाइरेक्ट फर्मुला अप्लाई गरेर गरेको छ, रेन्ज यसको u square sine 2 theta divide गरेर टक्क आन्सर निकालिदिएको छ। फर्मुला थाहा छ तिमीहरूलाई, h max equals to u square sine square theta हुन्छ, टकटकै हालेर भ्यालु निकालेको छ, ठिक। सक्छ तिमीहरूले गर्न, म अलिक फास्ट जाँदैछु किनभने भिडियो बेकारमा किन लङ गर्नु, तिमीहरूलाई आइहाल्छ यो कुरो। अब हेर ल, अब यसमा त टाइम अफ फ्लाइटले त जति आन्सर दियो 2 u sine theta divide by g गर्दाखेरि 50 सेकेन्ड आयो। यो टाइम अफ फ्लाइट त के हो त भन त, यो टाइम अफ फ्लाइट त फुल टाइम हो कि होइन, फुल टाइम हो। तर यहाँदेखि यहाँ हेर त म्याक्सिमम पोइन्ट रिच गर्नको लागि त ठ्याक्कै आधी टाइम लाग्छ कि लाग्दैन। So time taken to maximum rise is half of the full time, so it is 25 seconds. त्यसरी निकाल्न सक्छौ तिमीहरू। अब यहाँ हेर ल, अब एउटा सर्ट ट्रिक्सहरू दिन्छु तिमीहरूलाई। जस्तै यहाँ हेर ल, यहाँ कति थियो तिमीसँग 500 थियो होइन। ल You velocity कति छ? 500 छ, ठिक। एङ्गल कति छ यहाँ? 30 डिग्री, 30 डिग्री। त्यसो भए युएक्स कति आइहाल्छ? युएक्स आइहाल्छ 500 cos 30 degree, यानि कि 500 root under 3 by 2, right. अनि त्यसपछि फेरि यो माथितिर युआई कति भइहाल्छ? युआई भइहाल्छ 500 sin 30 degree, यानि कि 500 डिभाइड बाई 2, यानि कि 250, राइट। माथितिर कति भइहाल्यो हेर, माथितिर अब वाइ एक्सेसलाई मात्र हेर्छु ल मैले, हेर ल, वाइ एक्सेसलाई मात्र हेर्छु। If Y access मात्र कन्सिडर गर्ने भने माथितिर युआई छ, तलतिर कति छ? तलतिर मेरो ग्राभिटीसँगको कम्पोनेन्ट छ, राइट। माथितिर युआई छ र तलतिर मेरो कति छ? ग्राभिटीसँगको कम्पोनेन्ट छ, ओके। ल माथि युआई त ग्राभिटी। अब हेर त, अब time equal to 1 second put गर त, time equal to 1 second put गर्छ त माथितिर युआई छ, तलतिर कति छ त? जी मात्र छ, राइट। मतलब यसले के दिँदैछ भने हरेक सेकेन्ड नि, हरेक सेकेन्ड यो युआईको जुन कम्पोनेन्ट छ त्यो ग्राभिटीको इम्प्याक्टमा ग्राभिटीले घट्छ क्या। मतलब यदि जी इक्वल टु 10 छ भने 10ले घट्दैछ हरेक सेकेन्ड, हरेक सेकेन्ड कतिले घट्छ अरे? 10ले घट्छ। यहाँ युआई कति आएको छ? 250 आएको छ। यहाँ युआई कति आएको छ? 250। त हरेक सेकेन्ड 10ले घटाउ, हरेक सेकेन्ड कतिले घटाउ? 10ले घटाउ। कतिले घटाउ? 10ले घटाउ। त पुरै घट्न कति टाइम लाग्यो भन्नु त? पुरै घट्न कति टाइम लाग्यो? युआई इक्वल्स 250, हरेक सेकेन्ड 10ले घट्छ त पुरै घट्न 25 सेकेन्ड लाग्छ। यस, त 25 सेकेन्ड लाग्छ। मिन्स पुरै घट्न यहाँदेखि यहाँसम्म पुग्न कति सेकेन्ड लाग्यो? 25 सेकेन्ड लाग्यो। 25 सेकेन्ड लाग्यो म्याक्सिमम हाइट भयो न, अनि त्यहाँदेखि फेरि फुल टाइम पनि निकाल्नको लागि त्यति नै टाइम लाग्छ त 25 प्लस 50, 50 सेकेन्ड लागिहाल्छ। यो तिमीहरूको ट्रिक हुन्छ केमा त, तिमीहरूलाई फर्मुला याद भएन भने त्यति बेला यो ट्रिक लगाएर तिमीहरू गर्न सक्छौ, ठिक। ल ओके, सो यहाँ के छ? A batsman hits a baseball so that it leaves the bat with initial speed of 37 meter per second at an angle of 53 degree. Find the position of the ball and the magnitude and direction of the velocity after 2 seconds. 2 second पछि चाहिँ कति भेलोसिटी हुन्छ र कति म्याग्निट्युड हुन्छ त्यो निकाल भनेको छ। सो तिमीहरूलाई मैले भनेको थिएँ कि भेलोसिटी एट एनी इन्स्टेन्स, मैले सिकाएको थिएँ भेलोसिटी एट एनी इन्स्टेन्स, ठिक छ। निकाल्न सिकाएको थिएँ कि माथितिर र यतातिरको कम्पोनेन्ट, यतातिर युआई माइनस जिटी लाग्छ र यतातिर के लाग्छ युएक्स, र यिनीहरूको रिजल्टेन्टले चाहिँ मलाई भेलोसिटी दिन्छ भनेर मैले तिमीहरूलाई भनेको थिएँ, राइट। त्यो चाहिँ तिमीहरूले म्याग्निट्युड र डिरेक्सनमा युज गर्न सक्छौ, किनभने म्याग्निट्युड निकाल्नको लागि यो चाहिँ निस्किहाल्यो अनि एङ्गल जति हुन्छ त्यो यसको डिरेक्सन भइहाल्छ, त्यहाँदेखि त्यो निकाल्न भयो। तर हामीलाई लोकेसन कति पोजिसन निकाल्न भनेको छ नि त 2 सेकेन्ड पछि, त पोजिसन निकाल्न भनेको छ भने पोजिसनको लागि चाहिँ के गर्ने, एउटा एक्सिस हेर्दाखेरि अर्को एक्सिस बिर्सिने, बस त्यही हो कुरो। अब t equal to t second, distance travel in x axis, कुन एक्सिसतिर, एक्स एक्सिसतिर, एक्सिसतिर कति डिस्प्लेसमेन्ट युएक्स इन्टु टी भइहाल्यो। युएक्स इन्टु टी किन भइहाल्यो त एक्स एक्सिसतिर displacement equals to ut plus 1/2 at square भइहाल्छ, ut plus 1/2 at square भइहाल्छ, ut plus 1/2 at square। अनि त्यसपछि एक्स एक्सिसतिर यति भइसकेपछि यो जुन ए छ एक्स एक्सिसतिर त छैन नि त, जिरो छ, त यो लेख्नु र नलेख्नुको केही मतलबै भएन। एक्स इक्वल टु कति नै भइहाल्यो, युटी नै भइहाल्यो। एक्स इक्वल टु युटी त एक्स डाइरेक्सनतिर त यो एक्स इन्टु टी गरेर सिधै मेरो डिस्प्लेसमेन्ट आइहाल्यो। तर वाइ एक्सिसमा त ग्राभिटी काम गर्दैछ हैन, ग्राभिटी केही न केही काम गर्दैछ, त्यसैले यो कम्पोनेन्टलाई हामीले लिनु पर्यो why UT minus यो 1/2 एटी स्क्वायर। अब माइनस किन आयो, किनभने हाम्रो वाइ एक्सिसमा डिस्प्लेसमेन्ट कतातिर माथितिर भइरहेछ, राइट। त ग्राभिटी त्यसको अगेन्स्टमा काम गरिरहेछ नि त, त्यसैले जीको भ्यालु माइनस लिनु पर्यो, त्यहाँदेखि वाइको भ्यालु यति आयो, ठिक। निकाल्न सक्छौ तिमीहरू। अनि यो पोजिसन आइसकेपछि अब यो म्याग्निट्युड र डिरेक्सन निकाल्न त तिमीहरूलाई सिकाउनु पर्दैन होला, यो म्याग्निट्युड र डिरेक्सन तिमीहरू इजिली निकाल्न सक्छौ। तिमीहरू फर्मुला हाल, ठिक, फर्मुला हालेर डाइरेक्टली आन्सर आउँछ, केही गर्नै परेन त्यसभन्दा धेरै, ठिक। अब यो चाहिँ हेर ल, a baseball is thrown towards a player with an initial velocity 20 meter per second 45 degree with the horizontal। कति डिग्री? 45 डिग्री, कति? 20 मिटर पर सेकेन्डले फालो। यहाँ मान्छे छ, यो बेसबललाई क्याच गर्नुपर्ने, यो बेसबललाई क्याच गर्ने। अब दुईटा कन्डिसन बन्न सक्छ, कस्तो कन्डिसन? अनि यहाँदेखि यहाँसम्म चाहिँ कति मिटर दिएको छ तिमीहरूलाई क्वेसनमा? 50 मिटर दिएको छ हैन। Ball is thrown, the player is 50 meter from the tower, यो टावरबाट चाहिँ 50 मिटर टाढा छ, ठिक छ। अब दुईटा कन्डिसन बन्न सक्छ, दुईटा कन्डिसन कस्तो हुने, अब यसको रेन्ज यदि 50 मिटरभन्दा सानो भयो भने बल अगाडि झर्छ, रेन्ज यदि 50 मिटरभन्दा ठुलो भयो भने बल पछाडि झर्छ। त्यसो भए यहाँ के क्वेसन सोध्यो, at what speed and what direction must he run to catch the ball। अब अगाडि झऱ्यो भने फरवर्ड डिरेक्सनमा कुद्नु पर्यो, पछाडि झऱ्यो भने ब्याकवर्ड डिरेक्सनमा कुद्नु पर्यो, राइट। त कति भेलोसिटीले त्यो हामी निकाल्न सक्छौँ त्यसपछि, ओके। ल, सो त्यसको लागि सबैभन्दा अगाडि रेन्ज निकाल्थ्यौँ, रेन्ज कति आइरहेछ त 40 मिटर आयो, ठिक।
Direct formula u square sine 2 theta divide by g लगाऊ, रेन्ज निकाल, रेन्ज आयो कति 40 मिटर। अब रेन्ज 40 मिटर आइसकेपछि रेन्ज 40 मिटर, अब मलाई भन लु रेन्ज चालु 40 मिटर मात्र आयो त यसलाई अगाडितिर कुद्नु पर्यो कि परेन? कति डिस्टेन्स कुद्नु पर्यो यसलाई? टोटल डिस्टेन्स 50 थियो भने कति डिस्टेन्स कुद्नु पर्यो? 10 मिटर मात्र कुद्नु पर्यो यसलाई, ठिक छ। अनि 10 मिटर कुद्ने योसँग टाइम कति छ त? यहाँदेखि फालेदेखि यहाँसम्म झर्नेसम्मको टाइम छ नि त यसलाई क्याच गर्नको लागि, मतलब पुरै टाइम अफ फ्लाइटको टाइम छ। त टाइम अफ फ्लाइटको फर्मुला लाऊ, टाइम निकाल, जुन 2 √2 सेकेन्ड्स आएको छ, ठिक छ। टाइम अफ फ्लाइटको टाइम निकालिदियो। अब टाइम अफ फ्लाइट कति भयो त? अब टाइम आइसक्यो तिमीसँग, अब त्यसले डिस्टेन्स 10 मिटर कुद्नु पर्यो, टाइम तिमीहरूसँग 2√2 सेकेन्ड्स छ। Then जुन भेलोसिटी छ त्यो कति भइहाल्छ? डिस्प्लेसमेन्ट अपन टाइम भइहाल्छ, जुन चाहिँ 10 अपन कति भइहाल्यो? 2√2 भइहाल्यो, ठिक। त्यो 10 upon √2 meter per second तिमीहरूको आइहाल्यो। अब जुन चाहिँ यहाँ मेरो 3.353 मिटर पर सेकेन्ड आएको छ। अब कुन डिरेक्सनमा कुद्नु परेको थियो यसलाई? अब मैले अघि भने यदि 50 मिटरभन्दा कम्ती छ भने त अभियसली फरवर्ड डिरेक्सनमा कुद्नु पऱ्यो नि त, त्यही फरवर्ड डिरेक्सनमा यो कुदेको छ। अर्को हेरिहालौँ, अर्को के छ? अर्को छ an aeroplane is flying with a velocity of 90 meter per second at angle of 33 degree above the horizontal. When the plane is 114 degree directly above a dog, a suitcase drops out of luggage room. How far from the dog will the suitcase land? ठिक, ल अब यो फिगरलाई बिर्सिदियो, यहाँ फिगर म फेरि बनाउँछु, त्यो हेर ल के भनेको छ। भनेको छ भने एरोप्लेन यहाँ छ अरे, यो एरोप्लेन हो, यो डग हो, यहाँबाट सुटकेस झर्छ। एरोप्लेन चाहिँ फ्लाइ कति डिग्रीको एङ्गलमा गर्दैछ अरे? 23 डिग्रीको एङ्गल विथ the horizontal. कति डिग्रीको एङ्गल? 23 डिग्री। अनि यसको भेलोसिटी कति छ? 90 मिटर पर सेकेन्ड छ। अब यहाँबाट लगेज झऱ्यो भने लगेजले त के गर्ने भयो त? लगेजको पनि के हुने भयो त? यहाँ लगेजको पनि भेलोसिटी त यही हुने भयो नि त, हैन? झऱ्यो भने लगेजको पनि लगेज यसरी झर्छ, राइट? अगाडिदेखि यसरी अनि तल जमिनमा झर्छ। त्यसो भए यो रेन्ज चाहिँ मैले के गर्नुपर्ने? निकाल्नुपर्ने हो, राइट? यस यो रेन्ज निकाल्नुपर्ने। अब यो रेन्ज निकाल्नको लागि चाहिँ सबैभन्दा पहिला हेर त एक्स एक्सिसमा यसले डिस्प्लेसमेन्ट कति गरेको छ। अब हेर वाइ एक्सिसमा यसले डिस्प्लेसमेन्ट त नेट डिस्प्लेसमेन्ट त 114 मिटर नै गरेको छ नि। यदि डगदेखि एरोप्लेनसम्मको हाइट कति छ 114 मिटर छ भने वाइ एक्सिसमा डिस्प्लेसमेन्ट अब माथि गएर फेरि तल आयो, डिस्टेन्स धेरै भयो तर डिस्प्लेसमेन्ट त 114 मिटरकै भयो नि त, हैन? सो सर्टेज 114 मिटर भयो त वाइ एक्सिसमा हेरिदिउँ। सो why एक्सिसमा हेर्ने भने S equals to UYT plus half AT square. अब हेर एक्स, यो मैले युवाईलाई नेगेटिभ लिएको छु है, तिमीहरू ग्राभिटीलाई पनि नेगेटिभ मानेर गर्न सक्छौ। त्यति बेला चाहिँ तिमीहरूले एसलाई पनि नेगेटिभ लिनुपर्ने हुन्छ, किनभने अब्जेक्ट तल झरिरहेछ नि त, है। मैले युवाईलाई किन लिएको छु भने मैले हेर मैले के गरिदिएँ भने तलतिर लाग्ने सबै मेरो अब्जेक्टको मोसन यतातिर छ नि त, तलतिर लाग्ने सबै कम्पार्टमेन्टलाई मैले के गरिदिएँ पोजिटिभ मानिदिएँ र माथितिर लाग्ने सबैलाई नेगेटिभ हुने भयो। तलतिर मेरो ग्राभिटी पनि तलतिर काम गर्दैछ, ग्राभिटी पनि पोजिटिभ भयो, अनि डिस्प्लेसमेन्ट मेरो पनि तलतिर भएको छ, त्यसैले डिस्प्लेसमेन्ट पनि के भयो 114 नै भयो। तर युआई त मेरो माथितिर काम गरेको छ कि छैन? युआई कम्पोनेन्ट त माथितिर काम गरेको छ, त युआई मेरो माथितिर काम गर्यो। त्यहाँदेखि टीको रेस्पेक्टमा तिमीहरू एउटा क्वाड्रेटिक इक्वेसन आउँछ र त्यहाँदेखि टाइम अफ पिरियड आउँछ। अब टाइम पिरियड किन निकालेको भने रेन्ज, अब हामीलाई सबै निकाल्नको लागि टाइम पिरियड चाहिँ चाहिन्छ क्या, रेन्ज निकाल्नु पऱ्यो नि त, ठिक। त रेन्ज हेर, रेन्ज इन एक्स एक्सिस, अब एक्स एक्सिसमा हेर्नु पऱ्यो। इन एक्स एक्सिसमा हेर्ने भने रेन्जको युएक्स इन्टु टी भइहाल्यो, युएक्स यति भएको छ, टी यति भएको छ, टक्क तिम्रो मल्टिप्लाई गरेर आन्सर आइहाल्यो। सो तिमीहरूले यसरी त्यसको रेन्ज पनि निकाल्न सक्छौ, इजी छ, केही गाह्रो छैन। डिस्प्लेसमेन्टको तरिकाबाट जाने, यो दुइटैको मिक्सचर जस्तो देखिँदैछ नि त, तर रियालिटीमा के हुन्छ त डिस्प्लेसमेन्ट यो यस्तो मोसन यसले देखाउँदैन, यो चाहिँ कमन गल्ती हुन्छ है, ठिक। यो मोसन यस्तो होइन, यसले मोसन यस्तो देखाउँछ, ठिक। ल अर्को हेरौँ। ल यहाँ के छ, a man wishes to swim across a river boom wide, boom होइन 600 meter wide. If he can swim at the rate of 4 km per second in still water and the river flows at 2 km per hour, in what direction must he swim so that he reaches to the opposite point? Same अघिकै थ्योरीमा हामीले जुन प्र्याक्टिस गरेको थियो त्यस्तो खालको क्वेसन हो। यसमा चाहिँ अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स तिमीहरूलाई डिस्प्लेसमेन्ट 600 मिटरको छ। अब यसलाई सर्टेन एङ्गल बनाएर जानुपर्छ कि पर्दैन भन? मैले भनेको थिएँ हराइजेन्टलसँग सर्टेन एङ्गल बनाएर जानुपर्छ यसलाई। यो भेलोसिटी अफ म्यान भइहाल्यो, ठिक, सर्टेन एङ्गल, र यतातिर मानिदियो भेलोसिटी अफ रिभर, ठिक। यो दुइटाको अब हेर, अब त्यसपछि यो अब हेर यति आइसक्यो नि त नि। अब यो डाइरेक्सनमा त्यो कुद्नु पर्यो, भेलोसिटी अफ म्यान यो डिरेक्सनमा कुद्नु पर्यो। भेलोसिटी अफ म्यान कति हो त स्टिल वाटरमा हेर 4 kilometer per second. Velocity of man दिएको छ हामीलाई 4 किलोमिटर पर सेकेन्ड, सेकेन्ड होइन होला पर मिनट होला, 4 मिटर पर एकछिन म हेर्छु ल, 4 किलो सेकेन्ड होइन आवर हो, त्यही त, को मान्छे यति जोडले कुद्छ हो। अनि त्यसपछि रिभर फ्लोज एट कति भनेको छ 2 किलोमिटर पर आवर भनेको छ।
ओके, सो यो दुईटा दिएको छ। अब यहाँदेखि यो के गर्न सक्छौ तिमीहरूले, अब हेर ल, यो हेर के भनेको छ, then in what direction, थिटाको value निकाल भनेको छ। थिटाको भ्यालु त सिधै निकाल्ने हो, टेन थिटा लिइहाल, tan theta will be equals to के भइहाल्छ, पर्पेन्डिकुलर बाई बेस हुन्छ। तर बेस त थाहा छैन नि त, एबी भेक्टर थाहा छ तिमीहरूलाई? थाहा छैन। त्यसलाई त तिमीहरूले के पाइथागोरस थ्योरम लाउन सक्छौ कि सक्दैनौ? यो भइहाल्छ एच होइन, बीको भ्यालु कति भइहाल्छ, एच थाहा छ, पी थाहा छ, बीको भ्यालु कति भइहाल्छ भने त बीको भ्यालु भइहाल्छ root under h square minus p square। त एच भनेको भिएम हो, त भिएम स्क्वायर माइनस भिआर स्क्वायर भएको छ। त बीको भ्यालु, एबीको भ्यालु तिमीले कति आएको छ, 2 root under 3 kilometer per hour आएको छ। ठिक, 2 root under 3 kilometer, जसलाई चाहिँ अब मैले मिटर पर सेकेन्डमा कन्भर्ट गरिदिएको छु, यो त तिमीहरूलाई आउँछ। I know that kilometer into 1000 भइहाल्यो, पर आवर छ भने 60 इन्टु 60 सेकेन्ड्स, जुन चाहिँ 3600 आएको छ। एङ्गल तिमीहरूको यहाँ 30 डिग्री भएको छ है। ठिक, ओके, सो यो दुइटा बुझिहाल्छौ तिमीहरूले। अब यहाँ यति भइसकेपछि अब हेर ल, यसले के भन्छ, in what direction must he swim so that he reaches the. अब हेर त, यो जुन एङ्गल छ, ठिक, यो एङ्गल तिमीहरूको हराइजेन्टलसँग छ कि छैन यो एङ्गल त होइन, तर त्यसले के सोध्दैछ, रिभरसँग चाहिँ कति एङ्गलमा स्विम गर्नु पर्यो त्यसले। यहाँ त यहाँ 90 डिग्री पनि छ कि छैन, त यो होल एङ्गल त त्यसले यतिको एङ्गलमा कन्भर्ट के भन्छ कुद्छ नि त त्यो, हो कि भन हो। त होल एङ्गल त्यतिको एङ्गलमा कुद्छ भने एङ्गल, रियल एङ्गल जुन हुन्छ त्यो एङ्गल कति आइहाल्छ, एङ्गल आइहाल्छ थिटा प्लस 90 डिग्री, हो कि होइन। सो त्यही एङ्गल मैले यहाँ के गरेको छु त अन्तिममा थिटा प्लस थिटा मेरो 30 डिग्री आएको छ, 30 डिग्री प्लस 90 डिग्री 120 तिर कुद्छ भन्न खोजेको हो। अब हेर, यो जुन एङ्गल आएको थियो 2 √3, त्यसलाई बस यहाँ पुट गरेको मात्र छु, 30 डिग्री आएको छ है त। ठिक, बुझ्छ त अहिले मलाई थाहा छ, you know that. अब यो निकालिराख्नु परेको पनि थिएन, 0.96, यहाँ 2 √3बाटै सिधै आन्सर आइरहेछ। सो त्यही थियो एङ्गल निकाल्नु। अब डिस्प्लेसमेन्ट निकाल भनेको छ है, डिस्प्लेसमेन्ट चाहिँ डिस्प्लेसमेन्ट निकाल भनेको छैन, हामीलाई के पनि निकाल भनेको छ यहाँ। सो इन what direction, अब कति इन what direction, अब चाहिँ यसले सोध्यो कि भेलोसिटी कति हुन्छ भने पनि सोधेको छ अरे त्यहाँ। इफ सोधेको छ भने त्यति बेला तिमी भेलोसिटी पनि निकाल्न सक्छौ। डिस्प्लेसमेन्ट 600 मिटरको भएको छ नि त। सो डिस्प्लेसमेन्ट यदि 600 मिटरको भएको छ र भेलोसिटी तिमीहरूलाई यहाँ कति दिएको छ, भेलोसिटी तिमीले निकालेको छ 0.96 meter per second. Okay, so velocity 0.96, यहाँ चाहिँ मैले टाइम निकालेको छु, ठिक छ। टाइम चाहिँ कति सेकेन्ड लाग्छ त्यसलाई पुरै डिस्प्लेसमेन्ट त्यो कभर गर्न, 600 रिभर क्रस गर्न त टाइम कति लाग्छ, 623.53 सेकेन्ड्स लाग्छ। बुझ्छ, सजिलै छ। ठिक, ओके, अर्को हेरौँ ल, अर्को ओ यो हो नि त क्वेसन भनेको, ल हेरौँ ल। 2063 छ। An object is dropped from the top of the tower of height 156.8 meter and at the same time another object is thrown vertically upward with the velocity कति velocity हो 78.1 meter per second from the foot of the tower, from the foot of the तलबाट फालियो अरे। अब यहाँ के भनेको छ भने एउटा अब्जेक्ट माथिबाट फालेको छ, ठिक छ, जसको इनिसियल भेलोसिटी 0 हुन्छ, राइट। अनि अर्को अब्जेक्टलाई के गरेको छ, तलबाट माथि फालेको छ, जसको इनिसियल भेलोसिटी कति छ, 78.1 मिटर पर सेकेन्ड छ। ठिक, अब मानौँ यो यसको मिटिङ पोइन्ट हो, यो के हो, यसको दुइटै अब्जेक्ट यहाँ मिट गर्दैछ, when and where the object meet भन्दैछ नि त। सो मतलब सोधेको कति टाइम पछि र कहाँ कति डिस्टेन्समा त्यो अब्जेक्ट मिट हुन्छ त, मानौँ यो मिटिङ पोइन्ट हो, ठिक छ। अब नेट हाइट चाहिँ हामीले दिएको छ है 156.8 मिटरको टावर हो भनेर दिएको छ कि छैन, यहाँ दिएको छ। अब मानौँ कि एले एस डिस्टेन्स ट्राभल गर्यो र त्यसो भए यो जुन बी अब्जेक्ट छ यसले कति गर्छ त, एच माइनस एस गर्छ, किनभने टोटल डिस्टेन्स ट्राभल यति हो भने र यहाँदेखि यहाँसम्मको डिस्टेन्स एस हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, एच माइनस एस भइहाल्छ। सो त्यही H minus S distance travel गर्छ। सो अब हेरौँ दुइटैमा ग्राभिटी हेर, यसमा ग्राभिटी डाउनवर्ड लागिरहेको हुन्छ, ठिक छ, यसमा ग्राभिटी पनि डाउनवर्ड लागिरहेको हुन्छ, तर यसको मोसनमा ग्राभिटी अपोजिट छ है, त्यो कुरा ध्यान देऊ। र यहाँ हेर फर अब्जेक्ट ए, अब्जेक्ट ए को लागि यदि म ग्राफ ड्र गर्छु भने अब्जेक्ट ए को लागि अब्जेक्ट ए मेरो इनिसियल भेलोसिटी यसको 0 छ, object A u equal to 0 र यसमा ग्राभिटी तलतिर काम गर्दैछ, अब्जेक्ट पनि तलतिर मुभ भएको छ भने अब्जेक्टको मुभमेन्ट पनि तलतिर छ, ग्राभिटी पनि तलतिर काम गर्दैछ, ग्राभिटीलाई मैले के लिनु पर्यो, पोजिटिभ लिनु पर्यो। त distance equal to ut plus half at square s equal to u त 0 हो त 0 भइहाल्यो, 0 into t, so 1 by 2 10 into t square, so s equal to 5 t square आयो, ठिक, टाइमको रेस्पेक्टमा आयो। यसलाई इक्वेसन नम्बर 1 मानिदिउँ। अब फर अब्जेक्ट बी हेरौँ, अब्जेक्ट बी को लागि s equals to displacement, s नलेखौँ अहिलेलाई किनभने एस अर्कैलाई मानेको छ नि त। So displacement will be equals to ut plus 1 by 2 at square हो। अब डिस्प्लेसमेन्ट कति छ अब्जेक्ट बी को लागि, एच माइनस एस छ नि त, अघि भर्खर कुरो गऱ्यौँ। अनि युटी माइनस माइनस किन, किनभने हेर ल अब्जेक्ट बी त माथि जाँदैछ, राइट, अब्जेक्ट बी माथि जाँदैछ तर ग्राभिटी त्यसको तल काम गर्दैछ, त्यसले के भयो त माइनस आयो। So 156.8 minus s, yes wrong, S height त 156.8 हो, अनि यु त दिएको छ नि त अब्जेक्ट बीको इनिसियल भेलोसिटी 78.1 इन्टु टी भइहाल्यो, into t minus 1 by 2 into 10 into t, right.
अनि त्यसपछि इन्टु 10 इन्टु टी, त्यो 5t भइहाल्यो, 5t होइन 5t square पनि छ, 5t square भइहाल्यो। यो 5t square यो 5t square दुइटै सेम साइन छ, अपोजिटमा छ, क्यान्सल गरिदिउँ। अनि 156.8 equal to 78.1 T, 78.2 divide गरेर टाइम कति आयो त 2 सेकेन्ड आयो। मतलब 2 सेकेन्ड पछि चाहिँ यिनीहरू मिट हुने रहेछन्। 2 सेकेन्डमा कति डिस्टेन्समा मिट हुन्छन् त, कति डिस्टेन्समा मिट हुन्छन् त, यहाँदेखि यहाँसम्म एस आएको छ, S equal to 5 2 square, 5 into 2 square, 5 into 4, जुन चाहिँ कति आउँछ 20 मिटरमा यिनीहरू गएर मिट हुन्छन्, 20 मिटर। अब 20 मिटर के त, यो एस त के को हो, एस त माथिको अब्जेक्टको लागि हो होइन, त 20 मिटर के त बिलो the tower, टावरको टुप्पोको भन्दा तल, बिलो the tower top, ठिक छ, त्यसमा मिट गर्छ। तर तलबाट पनि निकाल्न सकिन्थ्यो, यस तलबाट पनि सकिन्थ्यो, एच माइनस एस गरेर, जुन चाहिँ 156.8 माइनस कति गर्नु पर्थ्यो, एस गर्नु पर्थ्यो 20 मिटर। त अबभ the tower कति आइहाल्यो त 136.8 मिटर, यो अबभ the foot पनि भन्न सक्थ्यौँ हामीले यसलाई। ओके, अर्को हेरिहाल। अब यो छ एउटा question, a body falls freely from the top of the tower during the last second of its fall, it falls through 25 meter. अब यो यसमा चाहिँ तिमीहरूलाई एउटा फर्मुला लाग्छ कि यसमा जेनरली तिमीहरूको पर्सेप्सन यो हुन्छ क्या, 2as equals to v square minus u square गरिदिउँ सिधै आन्सर निकाल्नु, यो रङ हुन्छ क्या यसमा, किनभने हामीलाई टोटल डिस्टेन्स ट्राभल दिएको छैन, distance travel in nth second दिएको छ। एक सेकेन्डमा चाहिँ लास्टको कुनै एउटा सेकेन्डमा चाहिँ लास्टको सेकेन्डमा चाहिँ त्यसले 25 मिटरको ट्राभल गरेको छ। त तिमीहरूले यहाँ फर्मुला लाउनुपर्छ distance travelled in nth second, ठिक छ। अब nth सेकेन्डमा डिस्टेन्स कति ट्राभल गर्यो, ठिक छ, त्यसको फर्मुला छ हामीसँग। के फर्मुला छ यहाँ हेर, distance travel in nth second equals to u plus के छ, u plus a by 2, के छ हामीसँग distance travel in nth second equal to u plus a by 2 2n minus 1, u plus a by 2 2n minus 1 formula छ nth सेकेन्डको, ठिक छ। Distance travel in nth second is 25 equals to initial velocity त 0 छ, एक्सेलरेसन 10, ग्राभिटी 2। अब हेर 2 into n, 2n minus 1, so यहाँदेखि n को भ्यालु कति आइरहेछ, 3 सेकेन्ड आइरहेछ, मतलब थर्ड सेकेन्डमा त्यो अब्जेक्टले कति ट्राभल गरेको छ त 25 मिटर ट्राभल गरेको छ। कति सेकेन्डमा, थर्ड सेकेन्डमा, nth second भनेको त्यही हो नि त, थर्ड सेकेन्ड। अब तर यो नेट अब्जेक्टले त हेर माथि सेकेन्ड सेकेन्डमा पनि केही न केही ट्राभल गरेको होला, अनि फर्स्ट सेकेन्डमा पनि केही न केही ट्राभल गरेको होला नि त। यदि थर्ड यसको लास्ट सेकेन्ड हो भने त लास्ट सेकेन्डमा गएर त तल झरिहाल्यो, सेकेन्ड सेकेन्डमा पनि केही न केही ट्राभल गरेको होला, फर्स्ट सेकेन्डमा पनि केही न केही ट्राभल गरेको होला। नेट टाइम यसको कति भइहाल्यो, 3 सेकेन्ड भइहाल्यो। यो थर्ड सेकेन्ड पछि यो रोकेको छ भने त्यो निकाल्नको लागि चाहिँ S equals to ut plus half at square लगाइदिउँ। नेट टाइम थाहा भइसक्ने बित्तिकै S equals to ut, initial velocity 0 छ त यो टर्म 0 भइहाल्यो, 1 by 2 acceleration is 10, 3 को square, so 3 square 9, 19 and 45 meter आइहाल्छ यसको answer. So yes, the answer is 45 meter. So प्रोजेक्टाइलको न्युमेरिकल्सहरू यहीँ सकिन्छ र मलाई थाहा छ अझै न्युमेरिकलहरू पनि छ, तर यही नेचरको न्युमेरिकल्सहरू छन्। कुनै नयाँ न्युमेरिकल तिमीहरू देख्छौ भने you can easily share on the WhatsApp group, त्यहाँ म ट्राई गर्छु सबै न्युमेरिकल्सहरू तिमीहरूको सल्भ गर्ने। र रेजिस्ट्रेसन लिङ्क तल छ, वाट्सएप ग्रुपको लिङ्क पनि तल छ, you can easily join that without any cost. Thank you.